सकेसम्म स्वदेशमा नै रोजगारी गरौं, विदेशमा जाने नै हो भने सिप, सूचना र तालिम लिएर मात्र जाउँ। नमस्कार, कार्यक्रम सुरक्षित परदेशमा हार्दिक स्वागत छ। म दीपक घिमिरे
र म रिता मगरको पनि। रेडियो कार्यक्रम सुरक्षित परदेश रामेछापको मन्थली नगरपालिका मार्फत सञ्चालित सामी रोजगार प्रवर्धन कार्यक्रमसँगको सहकार्यमा तयार पारिएको हो। यहाँहरूले यो कार्यक्रम हजुरको रेडियो 102.1 मेगाहर्ज, रेडियो तीनलाल, रेडियो तिफदी, रेडियो रामेछाप, रेडियो झन्कार, रेडियो इनर्जी र इन्टरनेट अनलाइन www.hazurkoradio.org.np मार्फत हरेक हप्ताको शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ।
देशभित्र र बाहिर पाइने कामको अवसर, विदेशको काम र कमाई, कामका लागि चाहिने सिप र वैदेशिक रोजगारी यस कार्यक्रमका मुख्य विषयहरू हुन्। रोजगारीका सिलसिलामा परिआउने सुख दुःखसँगै काम गर्न जाने देशको हावापानी, रहनसहन, संस्कार, संस्कृति, चालचलन, नीति नियम र काम गर्दाका सुख दुःखका अनुभव पनि कार्यक्रम सुरक्षित परदेशमा समावेश हुन्छन्।
पढाइको सिलसिलामा होस् या जागिरको खोजीमा नेपालीहरू संसारको विभिन्न कुनामा पुगेका छन्। पढ्न र रोजगारी गर्न मात्र होइन, हिजो आज नेपालीहरू घुम्न र उपचार गर्न समेत विदेश गइरहेका छन्। एक देशबाट अर्को देशमा जाँदा विभिन्न प्रक्रियाहरू पूरा गर्नुपर्छ। प्रक्रियाका क्रममा विभिन्न कागजातहरू आवश्यक पर्छन् र ती कागजात नेपालका आधिकारिक निकायबाट जारी भएको हो भन्ने प्रमाणित गर्नेदेखि विदेशी भूमिमा पुगेपछि कुनै अप्ठ्यारा र झमेला पर्दा समेत कन्सुलर सेवा विभागले नेपालीका हक अधिकारको रक्षा गर्ने काम गर्छ। विदेशमा रहेका नेपाली नियोगहरू मार्फत त्यहाँ रहेका नेपाली नागरिकका लागि कन्सुलर सेवा प्रदान हुन्छ भने नेपालमा काठमाडौँको त्रिपुरेश्वरमा कन्सुलर सेवा विभाग छ। तर अझै पनि विभाग र यसले प्रदान गर्ने सेवाबारे पर्याप्त जानकारी छैन। कन्सुलर सेवा लिन पहिले काठमाडौँ धाउन पर्थ्यो, तर पछिल्लो समय भने विभागले आफूलाई प्रविधि मैत्री बनाउँदै जिल्ला, पालिका र वडा स्तरबाट समेत सेवा दिन थालेको छ। आजको कार्यक्रम हामी यिनै विषय विस्तृतमा समेट्छौं। त्यसका लागि आज हामीसित कन्सुलर सेवा विभागका महानिर्देशक धनबहादुर ओली हुनुहुन्छ।
कन्सुलर सेवा विभाग र कन्सुलर सेवाको नाम बेला बखत सुनेको भए पनि यो कस्तो यो कन्सुलर विभाग हो र कन्सुलर सेवा अन्तर्गत के कस्ता सेवा र कसरी पाइन्छ भन्ने जानकारी थोरै नेपालीलाई मात्र थाहा छ। सूचना र जानकारीकै अभावमा धेरै नेपाली कन्सुलर सेवाले दिने जानकारीबाट वञ्चित भइरहेका छन्। सबैभन्दा पहिला विभागका महानिर्देशक धनबहादुर ओलीलाई हाम्रो प्रश्न छ, कन्सुलर सेवा भनेको के हो?
धन्यवाद। धेरै महत्वपूर्ण विषयका लागि यहाँले चासो दिनुभयो र संचार माध्यममा यसलाई स्थान दिनुभएकोमा पहिले त म उज्यालो नेटवर्कलाई धन्यवाद दिन्छु। र कन्सुलर सेवा भनेकै के होबाट सुरु गर्दा सायद अलि जानकारीमूलक हुन्छ भन्ने हिसाबले, खास गरी जुन बेला द्वितीय विश्वयुद्धपछि, म फेरि पनि कुरा पुरानै उसमा जोड्छु, मुलुकहरूले एकअर्का मुलुकसँग सम्बन्धहरू राख्न सुरु गरे र ती सम्बन्धलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा केन्द्रित भएर 1961मा Vienna Convention on Diplomatic Relation भन्ने महासन्धि आयो। त्यसले के गर्यो भने मुलुकहरूले एकअर्काको मुलुकमा कसरी आफ्नो सम्बन्ध राख्छन्, कूटनैतिक नियोगहरू पठाउँछन्, त्यसका विधि के हुन्छन्, त्यसले पाउने सुविधा, उन्मुक्ति, अरू सबै प्रकारका सुरक्षा, सबै प्रकारका विषयहरूलाई व्यवस्थित गर्यो। कुन तहमा प्रतिनिधित्व गरिन्छ भन्ने कुरालाई व्यवस्थित गर्यो, जसका हामी त्यसलाई एक्सेप्ट गर्ने मुलुक हौँ। मुलुकहरू जब सम्बन्ध स्थापना गर्छन्, मुलुकहरू बीचमा जब दौत्य सम्बन्ध कायम हुन्छ, कूटनैतिक नियोगहरूको स्थापना हुन्छ, त्यसपछि मुलुकका जनताहरूले स्वभावैले त्यो मुलुकसँग अन्तर्क्रिया गर्न थाल्छन्। त्यहाँ जाने, घुम्ने, पढ्ने, व्यवसाय गर्ने, रोजगारी गर्ने, बसाइसराई गर्ने अथवा अन्य कुनै प्रकारका काम गर्नका लागि मुलुकहरूले एक मुलुकका मान्छे जनताहरू अर्को मुलुकमा जाने काम सुरु हुन्छ। Vienna Convention on Diplomatic Relation 1961ले मुलुक मुलुकको बीचमा हुने कूटनैतिक सम्बन्धलाई व्यवस्थित कसरी गर्ने भने जस्तै, जब मुलुकका जनताहरू एक मुलुकबाट अर्को मुलुकमा जान्छन्, ती जनताले पाउने सुविधा, उनीहरूले पाउने कानुनी उपचार, उनीहरूलाई अप्ठ्यारो पर्दाखेरि आवश्यक पर्ने कानुनी सहयोगका कुरा, त्यहाँ प्राप्त हुने हैसियतहरू र ती ती व्यक्तिहरूले आफ्नो परिचय स्थापना गर्न, आफ्नो शैक्षिक योग्यता स्थापना गर्न, आफ्नो आवश्यकता अनुसारको स्थितिको पुष्ट्याइ गर्न आफू सम्बन्धित भएको मुलुकबाट लैजाने कागजातहरूका कुरा हुन्छन्, त्यहाँ गएर उसले पाउने कानुनी हकका कुरा हुन्छन्, त्यहाँ गएर कुन तहको अधिकार पाउने, के अधिकार हुन्छ, के हुँदैन, कस्तो कानुनी उपचार पाउने भन्ने विषय हुन्छन्। यी समग्र विषयलाई फेरि कसरी व्यवस्थापन गर्ने त? एक मुलुकको मान्छेले अर्को मुलुकमा कस्तो खालको कानुनी उपचार पाउने र हक अधिकार पाउने भन्ने विषयलाई फेरि पनि व्यवस्थित गर्नुपर्ने भयो। यो अलि थप र विस्तृत हुने भयो, जसलाई व्यवस्थित गर्न फेरि 1963मा Vienna Convention on Consular Relation 1963 भन्ने महासन्धि आयो र हामी त्यसका पनि पक्ष बन्यौँ। र कन्सुलरले तोकेका त्यो महासन्धिमा के भनिन्छ भने कुनै पनि मुलुकका नियोगहरूको प्रमुख दायित्व, त्यो देशमा बस्ने नियोगहरूको प्रमुख दायित्व वा त्यहाँ काम गर्ने कूटनैतिक कर्मचारी, राजदूत लगायत कूटनैतिक कर्मचारीको प्रमुख दायित्व के हुन्छ भने आफ्ना मुलुकबाट पठाइएका आफ्ना नागरिकहरूको आफू रहेको मुलुकमा हक हितको रक्षा गर्नु पहिलो दायित्व हुन्छ भनेर Vienna Convention on Consular Relation 1963 को दफा 5 को 1 ले भन्छ, ए ले भन्छ। भने अरू कसरी गर्ने, त्यसका आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक हक अधिकारहरूलाई कसरी संरक्षण गर्ने, उनीहरूले पाउने हक अधिकारबाट वञ्चित हुँदा कसरी त्यसलाई ट्रिटमेन्ट गर्ने, कुन प्रकारको सेवा प्रदान गर्ने भन्ने विषय हुन्छ। अब यी समग्र विषयहरू जोडिएर यो मातहतमा यो कूटनैतिक सम्बन्ध सँगसँगै आइपर्ने आउने यस्ता खालका कामहरूलाई व्यवस्थित गर्ने कामहरू समग्रमा यो कूटनैतिक कन्भेन्सन जुन Vienna Convention on Consular Relation छ त्यस मार्फत रहेर यस्ता सेवाहरू प्रदान गर्न हरेक मुलुकमा कन्सुलर भन्ने कार्यालय हुन्छ या विभागको रूपमा हुन्छ या शाखाको रूपमा हुन्छ। यो परराष्ट्र मन्त्रालयको अभिन्न अङ्गको रूपमा जनतालाई सेवा प्रदान गर्ने एउटा अफिसको रूपमा रहन्छ। हामी कहाँ चाहिँ पहिले शाखाको रूपमा थियो, 2070 सालपछि यो विभागको रूपमा आयो र यो कन्सुलरको अर्थ चाहिँ यो कन्भेन्सनबाट आउँछ।
नेपालमा परराष्ट्र मन्त्रालय अन्तर्गत कन्सुलर सेवा विभागको कार्यालय काठमाडौँको त्रिपुरेश्वरमा छ। विभागले विशेष गरी चार प्रकारको सेवा दिन्छ। नेपालबाट वैदेशिक रोजगारी तथा पढ़ाईको सिलसिलामा जाँदा आवश्यक पर्ने सरकारी कागजात प्रमाणीकरण गर्ने काम, वैदेशिक रोजगारीका बेला बिरामी पर्दा कुनै समस्या हुँदा वा आफ्ना मानिसको ज्यानै गएमा नेपालमा रहेका परिवारका सदस्यले कागजात पठाउनदेखि आफ्ना मानिसको उद्धार र क्षतिपूर्ति माग गर्ने सम्मको कामका लागि कन्सुलर सेवा विभागले तपाईलाई सघाउँछ। यसका साथै विभागले कूटनीतिक समुदायलाई आवश्यक पर्ने सेवा उपलब्ध गराउने लगायतका काम पनि गर्छ। कन्सुलर सेवा विभाग मार्फत प्रदान हुने सेवाबारे थप जानकारी सुनौ महानिर्देशक ओलीबाट।
एकजना व्यक्ति आफू बढ्दै जाँदा उसका कागजातहरू विभिन्न नेपाल भित्रका विभिन्न सरकारी तहबाट जारी हुन्छन्। अब त्यो व्यक्ति अर्को कुनै मुलुकमा जाँदा यी कागजातहरू सम्बन्धित सरकारी निकायबाट जारी भएका हुन् वा होइनन्, चाहे उसको शैक्षिक प्रमाणपत्र होस्, उसको सम्पत्ति होस्, उसको सम्बन्ध होस्, उसको शिक्षा होस्, उसको क्षमता होस्, दक्षता होस्, यी सबै विवरणहरू र उसको पहिचान होस्, नागरिकता होला, पासपोर्ट होला, यी सबै खालका कागजातहरू विभिन्न निकायबाट जारी हुन्छन्। ऊ निरोगिताको प्रमाणपत्र स्वास्थ्यले जारी गर्ला, ऊ अपराधमा संलग्न छैन भन्ने कुरा प्रहरीले जारी गर्ला। यी सबै कागजातहरू ऊ विदेश जाँदा कुनै न कुनै प्रकारले उसले प्रस्तुत गर्नुपर्ने हुन्छ। तर ती कागजातहरू यी आधिकारिक हुन्, यी सम्बन्धित निकायबाटै जारी भएका हुन् भन्ने बेहोरा जसलाई बाहिर आवश्यक पर्छ ती कागजातहरूको मुलुकको पक्षबाट आधिकारिकता प्रमाणित गर्ने जिम्मा भनेको कन्सुलर सेवा विभागको एउटा काममा पर्छ। त्यो एक भयो। त्यस्तै अहिले हामी पछिल्लो चरणमा हेर्दा हामीसँग 50-60 लाख नेपाली नागरिकहरू विदेशका विभिन्न मुलुकहरूमा, करिब 100 भन्दा बढी मुलुकमा रहेको विभिन्न पेसामा, विभिन्न अवस्थामा, चाहे त्यो पढ्ने होस्, घुम्ने होस्, व्यवसाय गर्ने होस्, अरू कुनै अवस्थामा रहेका हुन्छन्। उनीहरूले त्यहाँ रहँदा उनीहरूले कुनै न कुनै प्रकारको कागजात प्रस्तुत गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ समस्या पर्दा कानुनी उपचार लिनुपर्ने हुन्छ, कहिले कानुनी झमेला आउँछन्, उनीहरूलाई उद्धार गर्नुपर्ने हुन्छ, दुर्घटना हुन्छ अथवा कहिले दुःखद निधन हुन्छ अथवा कोही ठगिन्छ अथवा कुनै खालको कानुनी उल्झन आइपर्छ। यी सबै प्रकारका समस्याहरू नेपाली नागरिकलाई विदेशमा पर्दा के गर्ने त, उसको परिवारले यहाँदेखि सहयोगको लागि कहाँ गुहार्ने, उसलाई कस्ता कागजात पठाउने, कसरी उसको उद्धार गर्ने भन्ने विषयका बारेमा अर्को काम हुन्छ विदेशमा रहेका नागरिकको हक हितको रक्षा गर्ने काम, त्यसलाई हामीले अर्को काममा लिन्छौँ। र यो दोस्रो काम भयो जो प्रत्यक्ष रूपमा जनतासँग जोडिएको काम हुने भयो। त्यसै गरी कूटनैतिक समुदायलाई आवश्यक पर्ने कूटनैतिक सुविधा र उन्मुक्तिहरू जो हाम्रो भियना कन्भेन्सन अन डिप्लोमेटिक रिलेसनले डिफाइन गरेको छ, त्यो सुविधाको व्यवस्थापन र सहजीकरण गर्ने अर्को जिम्मेवारी यो विभागको रहन्छ। त्यसै गरी नेपालको प्रतिनिधित्व गर्दै विभिन्न मुलुकमा नेपाली मान्छेहरू, नेपाली व्यक्ति, पदाधिकारी, कर्मचारी अथवा नेपाली नागरिक नेपालको तर्फबाट प्रतिनिधित्व गरेर नेपाल सरकारका निर्णय अनुसार विदेश जाँदा उसलाई भिजा दिनुपर्छ भन्ने सहजीकरण गर्ने अर्को काम रहन्छ। त्यस्तै विकास निर्माण कामका लागि हामीलाई आवश्यक पर्ने विस्फोटक पदार्थहरू हुन्छ, रसायन पदार्थहरू हुन्छ, त्यो कहिलेकाहीँ निर्माण व्यवसायीहरूले ल्याउने गर्छन्, कहिले सेनाले, कहिले नेपाल प्रहरी अथवा जसले ल्याउँछ, त्यसको लागि हामीले सहजीकरण गरिदिनु पर्ने हुन्छ, त्यो अर्को काम हुन्छ। त्यसै गरी कोही विदेशमा उपचार गर्न जाने भयो, अङ्ग प्रत्यारोपण गर्नुपर्ने भयो, अरू केही पर्ने भयो भने उसका लागि आवश्यक पर्ने सम्पूर्ण कागजातहरू हामीले यो ठिक हो, यो साँचो छ, यसलाई सहयोग गरिदेऊ भन्ने खालको बेहोराको पत्र पठाउनु पर्ने हुन्छ। अब गर्छौँ कसरी त? विभाग त काठमाडौँमा छ। अब यी कामहरू त के हुन्छन् भने यसका सेवाग्राहीहरू 77 जिल्लामा छन्, नेपाली जनताहरू हाम्रो करिब 114 प्लस मुलुकमा बस्नु भएको छ, उहाँहरूलाई सेवा कसरी प्रदान गर्ने त? र विदेशमा हामीले उहाँहरूको उद्धार, यो क्षतिपूर्ति ल्याउने, उद्धार गर्ने कसरी गर्ने त भन्दा करिब हाम्रो 40वटा मिसन बाहिर छन् हाम्रा नेपाली कूटनैतिक नियोगहरू। ती हरेक कूटनैतिक नियोगमा हाम्रो कूटनैतिक कन्सुलर शाखा भन्ने हुन्छ। त्यो कन्सुलर शाखा नै प्रत्यक्ष रूपमा त्यहाँ इन्भल्भ भएर काम गर्ने हो। र विभागले के गर्छ भने त्यो कामको लागि आवश्यक पर्ने यहाँदेखिका कागजात तयार गरिदिने, यहाँदेखिको त्यसको सम्पूर्ण पृष्ठभूमि तयार गर्ने र त्यहाँ पठाउने, र उसले त्यहाँ सम्बन्धित निकायमा लगेर त्यहाँको निकायमा यो काम गरिदेऊ भन्ने, त्यो आधारमा हामीले उद्धार गर्छौँ, क्षतिपूर्ति ल्याउँछौँ, नेपाल पठाउँछौँ, जेलमुक्त गर्छौँ, यी सबै कामहरू गर्छौँ।
सुन्नुभयो कन्सुलर सेवा भनेको के हो र कन्सुलर सेवा विभागबाट के कस्ता सेवा प्रदान हुन्छन् त भन्ने जानकारी। कन्सुलर सेवा विभाग काठमाडौँमा छ, तर 77 जिल्ला र विश्वका विभिन्न देशमा नेपालीहरू छन्। महानिर्देशक ओलीलाई हाम्रो तेस्रो प्रश्न छ, संसारभरि रहेका नेपालीहरूका लागि विभागले कसरी सेवा प्रदान गर्छ त? विभागले प्रदान गर्ने सेवा नागरिकले कसरी लिने?
पहिलो काम हामीलाई कुन कुन मुलुकमा मूलत के के कामका लागि कस्ता कागजातहरू चाहिन्छन् भन्ने कुरा यसरी हामीले एउटा कन्सुलर कार्यविधि भन्ने बनायौँ। कुन मुलुकमा के कामका लागि कस्ता कागज चाहिन्छन्, जस्तै कुवेतमा मृत्यु वा घाइते भएमा क्षतिपूर्ति ल्याउन कस्तो चाहिन्छ, कतारमा भए कस्तो चाहिन्छ भनेर हामीले हाम्रो अभ्यासको आधारमा, हाम्रा दूतावासहरूले हामीलाई जानकारी गराएका आधारमा विभिन्न कामका लागि आवश्यक पर्ने त्यो मुलुकका कानुनी ढाँचा अनुसारका कागजातहरूलाई एकीकृत गरेर यसलाई हामीले कन्सुलर सेवा विभागले कन्सुलर हाते पुस्तिका भनेर 2078मा प्रकाशित गर्यौं र यसलाई हाम्रो वेबसाइटमा जस्ताको त्यस्तै राख्यौं। पहिलो काम योबाट कुनै पनि पालिकाले आफूलाई आफ्ना सेवाग्राहीलाई कुन कागज दिनुपर्छ भन्ने कुराको जानकारी हुने एउटा काम भयो। दोस्रो काम के गर्यौं भने जनता त विभिन्न देशभरि छरिएको कुरा त हामीले पटक पटक भनिसक्यौं। अब त्यो वडाको मान्छे यहाँसम्म कागज मात्रै बुझ्न किन आउनु पर्यो त? त्यो पालिकामा गएर उसले बुझ्न किन नसक्ने, वडामा गएर बुझ्न किन नसक्ने? यो कुरा व्यवस्थित गर्न हामीले के गर्यौं भने कन्सुलर सेवा प्रवाहमा स्थानीय तहसँगको सहकार्य भन्ने कार्यक्रम सुरु गर्यौं। त्यसमा के गर्छौं त हामी भने हरेक हामीले पहिले त एकैपटक एकै समयमा सबै जिल्ला सबै पालिका जान सम्भव छैन। त्यसैले हामीले कार्य हेऱ्यौँ, सबभन्दा धेरै विदेश जाने, सबभन्दा धेरै कन्सुलर समस्या हुने जिल्लाहरू कुन हुन्, त्यो मध्ये पालिकाहरू कुन हुन्, सबभन्दा जनसङ्ख्या हिसाबले ठुलो कन्सुलर सेवाका धेरै काम धेरै पर्ने, पासपोर्ट धेरै जारी भएका, विदेश धेरै गएका पालिका जिल्ला छान्यौँ, पालिका छान्यौँ। ती पालिकाहरूबाट क्रमशः हामी चाहिँ 77 जिल्ला जाने हो, हामी 753 पालिका जाने हो, सबै वडा जाने हो, तर सुरु त्यहाँबाट गर्ने भनेर 2078 सालको भदौको 28 गते हामीले स्थानीय सरकारसँग कन्सुलर सेवा प्रवाहमा सहकार्य भन्ने काम सुरु गर्यौँ। र त्यसमा के गर्यौँ भने एउटा पोइन्टमा हामीले 3-4 जिल्ला 5-6 जिल्ला गरेर तालिम अथवा अभिमुखीकरण कार्यक्रम सुरु गर्यौँ र टोल फ्री नम्बर 1152बाट त्यसमा फोन गर्दा पैसा लाग्दैन, यो सबै विवरण दिन सुरु गर्यौँ। र यति पनि पर्याप्त छैन। किन छैन भन्दा पालिकाका आफ्नै कार्यबोध छन्, आफ्नै कार्य प्राथमिकता छन्, उहाँहरूले फेरि वडासम्म पुगाउनु पर्यो। अब अहिले हामीले त्यसलाई अलिकति त्यो प्रणालीलाई परिमार्जन गर्यौँ, थप परिमार्जन गर्यौँ र के गर्यौँ भने अब 77वटै जिल्लाका प्रशासन कार्यालय, 753वटै पालिका र त्यसका सम्पूर्ण वडा र र विदेशमा रहेका 40वटै हाम्रा दूतावास नियोगहरूलाई जोड्ने गरी हामी नयाँ कार्यप्रणाली सुरु गर्यौं। एकातिर हामीले जनस्तरमा कसरी लैजाने भन्ने क्रममा अब यहीँ आउँदा पनि लामो भिड हुन्थ्यो हामीसँग। हामी 77-78 आर्थिक वर्षमा हामी लामो भिड, घन्टौँ भिड हुन्थ्यो, मान्छेहरू असिन पसिन हुनु पर्थ्यो। एउटा कामको लागि 5 ठाउँ पहिले भेरिफाई गर्ने, त्यसपछि बुझाउने, अनि पैसा बुझाउने, पैसा त्यहीँ ब्याङ्क राख्थ्यौँ। 7वटा ब्याङ्कका काउन्टर थिए हामीसँग 7वटा काउन्टर थिए हाम्रो राजस्व बुझ्ने ब्याङ्क काउन्टर। एउटा काम लिन बिहानदेखि साँझसम्म असिन पसिन हुनुपर्ने अवस्था थियो। अनि यहीँका कामहरूलाई पनि अब हामीले कसरी प्रविधिमा लैजाने भनेर 2078 साल भदौ 13 गतेदेखि हामीले अनलाइन प्रणालीमै जनताले आवेदन दिन सकोस् भन्ने प्रणालीको पनि सुरु गर्यौं। यो दुईटा प्यारालाल गए र त्यो अनलाइन प्रणालीमा हामीले वर्ल्ड वाइड जनताले प्रयोग गर्न पाउने, जिल्लाभरिबाट प्रयोग गर्न पाउने पनि गर्यौं। यो स्थानीय तहसँगको सहकार्यमा वडा, पालिका र हाम्रा सबै राजदूतावासहरू अथवा नियोगहरूलाई विदेशमा पनि जोड्यौं, दुईटा सँगसँगै लग्यौं।
पछिल्लो समय कन्सुलर सेवा विभागले प्रविधिको प्रयोग गर्दै कतिपय सेवाहरू अनलाइनबाट पनि लिन मिल्ने र अनलाइनको प्रयोग गर्न नसक्ने र पहुँच नहुनेहरूले आफ्नो वडा, पालिका र जिल्ला प्रशासन कार्यालयबाट पनि सेवा लिन सक्ने व्यवस्था रहेको दावी गर्दै आएको छ। वास्तविकता पनि त्यस्तै छ त? यसबारेमा विस्तृत जानकारी लिएर एकैछिनमा आउने नै छौं। सुरक्षित परदेश सुन्दै गर्नुहोला।
तपाई अहिले रामेछापको मन्थली नगरपालिका मार्फत सञ्चालित सामी रोजगार प्रवर्धन कार्यक्रमसँगको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम सुरक्षित परदेश सुन्दै हुनुहुन्छ।
यस कार्यक्रममा हामी परदेश जाँदाका सजिला, अप्ठ्यारा र स्वदेशमै पाइने कामको अवसरका कुरा गर्छौं। विदेश जानु अघि नै सही सूचना र जानकारी लिएर जाँदा परदेशको काम र कमाई सुरक्षित हुन्छ। यस्ता जानकारी दिएर तपाईको वैदेशिक रोजगारको यात्रालाई सहज र सुरक्षित पार्नु रेडियो कार्यक्रम सुरक्षित परदेशको उद्देश्य हो।
वैदेशिक रोजगारीका विविध पाटामा छलफल र संवाद गर्ने कार्यक्रम सुरक्षित परदेशमा आज हामी कन्सुलर सेवा के हो र नागरिकले यो सेवा के कसरी लिन पाउँछन् भन्ने विषयमा कुरा गरिरहेका छौं। कन्सुलर विभागले दिने सेवा र सुविधाको जानकारी दिन आज हामीसित हुनुहुन्छ कन्सुलर सेवा विभागका महानिर्देशक धनबहादुर ओली। यतिन्जेल सुन्नुभयो कन्सुलर सेवा के हो, काठमाडौँको त्रिपुरेश्वरमा रहेको कन्सुलर सेवा विभागले प्रदान गर्ने सेवा र नागरिकलाई सेवा प्रदान गर्न विभागले गरिरहेको विभिन्न प्रयासहरूबारे जानकारी। कार्यक्रममा अब कन्सुलर सेवामा अनलाइन प्रविधिको कुरा गरौं। रोजगारीको सिलसिलामा होस् या पढाइको सिलसिलामा विदेशिँदा अनिवार्य आवश्यक पर्ने प्रहरी प्रतिवेदन बनाउन पहिला प्रहरी कार्यालयमा पनि लाइन लाग्न पर्थ्यो। त्यसको आधिकारिकता प्रमाणितका लागि कन्सुलर सेवा विभागमै पुग्न पर्थ्यो। घण्टौं लाइन बस्दा पनि पालो नपाउने शास्ति थियो। तर आजकल प्रहरी प्रतिवेदनका लागि अनलाइनबाटै आवेदन दिन मिल्छ। प्रहरीले जानकारी गरेको चालचलनको रिपोर्ट पनि अनलाइनबाटै प्रमाणीकरणका लागि कन्सुलर सेवा विभागमा आवेदन दिन मिल्छ र प्रमाणीकरणको प्रक्रिया पनि अनलाइनबाटै हुन्छ। यी काम आफैले सजिलै गर्न सकिन्छ। अनलाइनबाट प्रमाणीकरण भएको रिपोर्टमा अन्तिममा छाप लगाउनका लागि भने कन्सुलर सेवा विभागमा जानुपर्छ। छाप लगाउने काम विभागमा पुगेको 5 मिनेटभित्र सकिने व्यवस्था मिलाइएको छ। प्रहरी प्रतिवेदन जस्तै अन्य कागजात प्रमाणीकरणको काम पनि अनलाइन प्रविधिमा लैजाने गरी विभागमा भइरहेका कामबारे विस्तृत प्रक्रियाको जानकारी लिन फेरि पनि विभागका महानिर्देशक धनबहादुर ओलीकै कुरा सुनौ।
के गर्यौं भने अब यसका लागि दुई पक्ष तयार हुनुपर्छ। एउटा हाम्रो अनलाइन प्रविधि, एउटा त्यो जसले त्यो पहिलो कागज जारी गर्छ नेपाल प्रहरीको केन्द्रीय कार्यालय हेडक्वार्टर, त्यहाँ पनि अनलाइन प्रविधि सुरु भएपछि हामीलाई अलि थप सहज भयो। र दुईटा अफिसको बीचमा हामीले एपीआई भनेर अन्तर प्रणाली आबद्धता सुरु गर्यौं। जब कसैलाई प्रहरी प्रतिवेदन अप्लाई गर्नुहुन्छ, ऊ कुनै पनि मुलुकमा कुनै पनि जिल्लामा भएर अनलाइन प्रहरीमा आवेदन अप्लाई गर्नुहुन्छ। उहाँले अप्लाई गरिसकेपछि अनलाइनै उहाँलाई खबर आउँछ, ल तपाईँको पुलिस रिपोर्ट बन्यो भनेर। अब त्यो बनेको फेरि हामी कहाँ प्रमाणीकरण हुनु पर्यो। अब फेरि त्यसलाई प्रमाणीकरण पहिले त त्यो प्रिन्ट आउट निकालेर हामी कहाँ आएर अप्लाई गरेर 4-6 घण्टा लगाएर काठमाडौँ आएर गर्नु पर्थ्यो। अब आफू कुनै पनि मुलुकमा वा जिल्लामा भए पनि त्यही अनलाइन जुन आफूलाई प्राप्त भएको छ त्यसलाई अब फेरि कन्सुलर सेवाको अनलाइनमा अप्लाई गर्नु पर्यो प्रमाणीकरणका लागि। उहाँले कागजलाई हामी कहाँ पठाउनु नै परेन। के भयो भन्दा डिस्प्याच नम्बर हुन्छ त्यहाँ, त्यो नम्बर हाल्यो भने हाम्रो सिस्टममा त्यो कागज आफै आउँछ प्रहरीको सिस्टमबाट। र आइसकेपछि उहाँहरूले अप्लाई गरिसकेपछि हाम्रो अपरेटर साथीहरू हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ त्यो कागज मिल्यो मिलेन, मिल्यो भने उहाँले अफिसरमा फरवार्ड गर्नुहुन्छ अधिकृतकोमा, र अधिकृतले एप्रुभ भनेर एप्रुभल पठाउनुहुन्छ। त्यो एप्रुभल पठाउँदा अथवा तपाईँको यो मिलेन भनेर पठाउँदा त्यसको एसएमएस जो सम्बन्धित सेवाग्राही हो त्यस कहाँ पुग्छ, तपाईँको काम स्वीकृत भयो, तपाईँ यति पैसा तिर्नुहोस्। राजस्व हाम्रो प्रमाणीकरणको एउटा कागज प्रमाणीकरणको 500 रुपियाँ लाग्छ, त्यो 500 तिर्नुहोस् भनेर उहाँलाई EVP number दिन्छ त्यसले। त्यो EVP नम्बरमा उहाँले त्यो खल्ती अथवा ई सेवा अथवा आफ्नो अनलाइन ब्याङ्किङ जेबाट पनि हामीलाई तिर्न सक्नुहुन्छ। त्यो 500 रुपियाँ तिरिसकेपछि उहाँलाई एउटा बारकोड सहितको भौचर आउँछ। त्यो भौचर उहाँले आफ्नो मोबाइलमा ल्याएर पनि आउन सक्नुहुन्छ, प्रिन्ट आउट ल्याएर पनि आउन सक्नुहुन्छ र आफ्नो छाप लगाउने कागज ल्याएर। अब आफै आउनुपर्छ भन्ने पनि छैन। किन यहाँ आफै आउनुपर्छ भने त्यो कागज किन चाहिन्छ भने उहाँले त्यो कागज फिजिकल कागज नै पेश गरेर जानुपर्छ, त्यसैले त्यही कागजमा नै छाप चाहिन्छ, त्यो छाप त लगाउनै पर्यो। कागज लिएर उहाँ आफै आउन पनि सक्नुहुन्छ र त्यहाँ एउटा अर्को विकल्प पनि दिया हुन्छ, तपाईँ आउने भनेर सोध्छ, यस भन्यो भने आफै आउने लेख्नु पर्यो, होइन भने मेरो यो फलानो आइडी गरेको मान्छे आउँछ भनेर त्यसको आइडी हालिदिन पाइयो। त्यो आइडी कार्ड लिएर आयो भने अब उहाँ हामी कहाँ आइपुग्दा उहाँले निवेदन दिनु पनि पर्दैन, उहाँ आउनुहुन्छ र त्यहाँ एउटा स्ट्याम्प हुन्छ हाम्रो, त्यो स्ट्याम्प लगाउने र उहाँ आइसकेपछि आफूले लगाएको स्ट्याम्पमा जो हामीले पैसा तिरेको बारकोड सहितको रसिद हुन्छ त्यो बारकोड हाम्रो मेसिनले अध्ययन गर्छ, पढ्छ। मेसिनले पढ्यो भने त्यसले एउटा नम्बर दिन्छ, त्यो ठिक रहेछ भने त्यो कन्सुलर प्रमाणीकरण नम्बर हुन्छ, त्यो प्रणालीले दिन्छ। त्यो नम्बर त्यो छाप लगाएकोमा हालिन्छ र सही गरिन्छ। प्राविधिक रूपमा 21 सेकेन्ड लाग्दो रहेछ यति गर्न। र उहाँ आउनुहुन्छ र भित्र पसेर लाइन लाग्ने क्रममा जम्मा जम्मी हामीले या 5 मिनट भन्नुहोस् या 10 मिनट भन्नुहोस् या 2 मिनट भन्नुहोस्, उहाँ कतिको यताउति नगरी आउनुभयो भने त हामीलाई लाग्ने समय त्यहाँनिर प्रमाणीकरण भने 20-21 सेकेन्ड लाग्छ होइन, जुन हाम्रो कार्यबोझको हिसाबले मोटामोटी आधा कार्यबोझ हो। तर कन्सुलर प्रमाणीकरण गर्ने त कागजहरूको त असीमित हुन्छ, कुनै सीमा छैन। पढेको हुन्छ, कसैलाई विवाहको हुन्छ, जन्मदर्ता, नाता सम्बन्ध, यो अनेक शिक्षाको, आफ्नो स्किलको अनेक हुन्छ। अब यहाँ के हामीले ख्याल गर्नुपर्छ भने कन्सुलर सेवा विभागले आफैले कुनै कागजात बनाउँदैन। यसको प्रमुख काम भनेको के हो भने नेपाल सरकारको सम्बन्धित निकायबाट जारी भएका कागजातहरू आधिकारिक हुन् भन्ने प्रमाणित गर्ने हो। तर कागजात त जारी अरूबाट हुन्छ। अब ती कागजात जारी गर्ने निकायहरू जब अनलाइन आइदिइसक्छन् अनि मात्रै हामीलाई त्यो प्रहरीको जस्तो त्यो 5 मिनटको काम गर्न सकियो। यहाँनिर दुईटा चिज इम्पोर्टेन्ट हुन्छ। एउटा के हुन्छ भने हामीसँग आइसकेर प्रमाणीकरण भएपछि सम्पूर्ण कागजातहरू अनलाइन हुन्छ। फेरि यहाँबाट प्रमाणीकरण गरेर भएका सबै कागजातहरू हाम्रो कन्सुलर सेवा प्रणालीको सिस्टममा कुनै पनि मुलुकमा प्रस्तुत हुँदा अनलाइन भेरिफाई गर्न सक्छ उसले।
विदेशमा रहेका आफ्ना मानिस समस्यामा पर्दा, बिरामी हुँदा वा ज्यानै गएको अवस्थामा सहयोग माग्न कहाँ जाने भन्ने हुन्छ। अझै पनि जानकारीको अभावमा परदेशी भूमिमा आफ्ना मानिस समस्यामा पर्दा धेरैलाई काठमाडौँ धाउन परिरहेको छ। तर पछिल्लो समय यस्ता काम आफ्नो वडा, पालिका र जिल्ला प्रशासन कार्यालयबाटै पनि लिन सकिने भएको छ। आफ्नै वडा, पालिका र जिल्ला प्रशासन कार्यालयमा गएर निवेदन दिन गर्नुपर्ने प्रक्रिया र आवश्यक पर्ने कागजातका लगायत बारेमा बुझ्न सकिन्छ। त्यसका लागि कन्सुलर सेवा विभागले बढी संख्यामा वैदेशिक रोजगारीमा जाने जिल्ला र सबैभन्दा बढी कन्सुलर सेवा आवश्यक परेका पालिकाहरू छानेर पालिका र जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरी सेवा प्रदान गर्ने व्यवस्था गरेकोले यस्ता सेवा आफै लिन सकिन्छ। कसरी त?
अहिले हरेक पालिकालाई हामीले एउटा लगइन दिन्छौँ। उहाँ नै आफै एडमिनिस्ट्रेसन भएर उहाँले आफ्ना सम्पूर्ण वडाहरूलाई आफूले फेरि त्यहाँ एकाउन्ट दिनुहुन्छ, एक्सेस दिनुहुन्छ। र त्यसको अर्थ के हुन्छ भने म एउटा उदाहरण दिन्छु। कुनै व्यक्तिको परिवारको कुनै सदस्य गल्फको कुनै मुलुकमा साउदीमा मृत्यु भयो मानौँ भने त्यो व्यक्ति रुँदै हिजो के गर्नु पर्थ्यो भने काठमाडौँमा आउनु पर्थ्यो, मेरो मान्छे मर्यो, लास झिकाइदिनु पर्यो, सरसामान ल्याइदिनु पर्यो, क्षतिपूर्ति दिलाइदिनु पर्यो भन्न आउनु पर्थ्यो भने अब आउनु परेन। उहाँ के गर्नुहुन्छ भने वडा कार्यालयमा जानुहुन्छ, पालिका पनि होइन, वडा कार्यालयमा जानुहुन्छ र वडामा हामीले के गरेका हुन्छौँ, जसलाई हामीले अहिले यो वर्ष 3टा जिल्लाबाट अस्ति सुरु गर्यौँ, उदयपुर, खोटाङ र ओखलढुङ्गा 3टाबाट सुरु गर्यौँ। यो वर्ष अरू यो चुनाव सकिने बित्तिकै हामी थप 20 प्लस जिल्लामा जाँदैछौँ र पोरका जिल्लालाई पनि त्यो अपग्रेड गर्दैछौँ। के हुन्छ भने कुनै व्यक्ति मेरो समस्या यो पर्यो फलानु देशमा भनेर अब वडा कार्यालयमा जानुपर्छ, यहाँ आउनु पर्दैन। वडा कार्यालयमा हामीले एउटा प्रणाली जुन कन्सुलर सेवाको अनलाइन प्रणाली छ त्यसको एउटा प्रणाली त्यहाँ स्थापित हुन्छ। हामीले पालिकालाई दिन्छौँ, पालिकाले त्यहाँ इस्टाब्लिस गर्छ। त्यो कर्नरमा एउटा कन्सुलर भन्ने आइकन बस्छ। आइकन उहाँले थिच्नुहुन्छ, लगइन गर्नुहुन्छ, गरेपछि त्यो व्यक्तिले भन्छ मेरो मान्छे मर्यो। उहाँले क्लिक गर्नुहुन्छ, त्यो आइकन थिच्यो भने त्यहाँ 4-5 वटा अप्सन आउँछन्, मृत्यु हो कि उद्धार हो कि क्षतिपूर्ति हो कि के हो। मृत्यु आउँछ। मृत्यु भएपछि कुन देशमा भनेर सोध्नुहुन्छ पक्कै पनि वडामा। वडाले अब फलानु मुलुक साउदी भन्यो भने अनि साउदी भन्ने मुलुक छान्नुहुन्छ, त्यहाँ आफै छान्न दिन्छ उसले। भनेपछि साउदीमा मरेको मान्छेलाई लास ल्याउन के के कागज चाहिन्छ ती देखिन्छ। अब उहाँले कहीँ खोज्नु पर्दैन। उहाँले के गर्नुहुन्छ भने जुन जुन खाली छ यहाँ नाम लेख्ने ठाउँमा नाम लेख्नुहुन्छ, जन्ममिति लेख्नुहुन्छ, ठेगाना लेख्नुहुन्छ, अरू बेहोरा लेख्नु पर्दैन। वडाले अंग्रेजी भाषामै जानु पर्यो, एकुरेट हुने भयो। यो फर्मेट उहाँकै कम्प्युटरमा झर्छ र उहाँले त्यहाँ 3टा अप्सन दिन्छ, एउटा प्रिन्ट अप्सन, यो भरिसकेपछि एउटा प्रिन्ट अप्सन, एउटा हामीलाई फरवार्ड गर्ने अप्सन, एउटा सेभ हुन्छ। सेभ गर्यो भने पनि फरवार्ड गर्यो भने पनि कन्सुलर प्रणालीमा आफै आउँछ र उहाँले एउटा छापेर प्रिन्ट आउट निकालेर सम्बन्धित अधिकृतको सही गराएर पठाइदिनुहुन्छ र त्यो निवेदन भयो। व्यक्ति यहाँ आउनु पर्दैन, खोज तलास गर्न, क्षतिपूर्ति ल्याउन, लास ल्याउन, फलोअप गर्न परेन, वडामै गर्न सकियो, न पाइयो।
सबै आफ्नो वडामा जाँदाखेरि र वडा मार्फत कन्सुलर सेवा विभागको सिस्टममा आवेदन भयो।
अब यसको भयो। अब अर्को पनि छ, यो वडामा गए पनि हुन्छ, पालिकामा गए पनि हुन्छ, सिडिओमा गए पनि हुन्छ, घरबाट गरे पनि हुन्छ, मोबाइलबाट गरे पनि हुन्छ, ल्यापटपबाट गरे पनि हुन्छ, त्यति पनि जानिएन एउटा साइबरमा गएर गरे पनि हुन्छ। यो खुल्ला छ, तर आफैले पनि गर्न पाइयो, आफैले घरबाट पनि गर्न पाइयो।
यो आफैले पनि गर्न सकिन्छ।
अब के तर सबै हाम्रा प्रविधि चलाउने मान्छे त हुनुहुन्न, जान्नुहुन्न, आफ्नो मोबाइलबाट गर्न पाइयो, पालिकामा गए भयो, सिडिओमा गए भयो, त्यो पनि भएन नजिकको कुनै साइबरमा गए पनि भयो। अब त्यो लास ल्याउने काम, क्षतिपूर्ति ल्याउने काम केही समय लाग्न सक्छ। फेरि सोध्न काठमाडौँ आउने त, अथवा उसले पठाएको हुन्छ मेरो त्यो कागज पुगेन भन्ने हुन्छ, फेरि फोन गर्ने, फेरि रुँदै कहीँ गुहार्न जाने, जान्ने मान्छे खोज्दै हिँड्ने। त्यो चाहिँ हामीले नयाँ प्रविधि सुरु गर्यौँ। के गर्यौँ भन्दा उहाँले निवेदन दिइसकेपछि त्यहाँ एउटा पासवर्ड निस्कन्छ, या उहाँको नागरिकता नम्बर, पासवर्ड नम्बर, पासपोर्ट नम्बर या केही आफ्नो फोन नम्बर, केही एउटा पासवर्ड दिन्छ, पासवर्ड चाहिँ राख्नुपर्छ। त्यो पनि भएन भने, बिर्स्यो भने पनि पासपोर्ट अथवा नाम राख्यो भने भेटिन्छ। र अब आज त महिना दिन भयो, केही खबरै आएन, के गर्ने त? अब फेरि वडामा जाने या पालिका जाने या सिडिओ जाने या साइबर जाने, कहीँ गए पनि हुन्छ। फेरि के हुँदैन भने तपाईँले वडाबाट दिनुभएको रहेछ, यहाँ हुँदैन, होइन, एउटै कुरो देखिन्छ, हामी कहाँ आए पनि त्यही देखिन्छ। अब त्यहाँ गएर उहाँले हेर्नुहुन्छ आफ्नो त्यो हिजोको निवेदन, त्यो पासवर्ड हालेर
प्रगति के भइरहेछ भन्ने जानकारी सिस्टममै राखिएको हुन्छ।
उहाँले के हुन्छ सिस्टममा त्यो पनि भन्छु म। उहाँले कहिले निवेदन दिनुभयो त्यो चाहिँ सबैलाई हेर्न त दिन भएन, गोप्य हुन्छ, उहाँलाई पासवर्ड जे हुन्छ त्यस कारणले त्यो पासवर्ड हुन्छ, जसले पायो त्यसले हेर्ने कुरो हुँदैन। पासवर्ड राखेर हेर्नुभयो उहाँको काम, ल विभागमा वडाले यतिमा पठाएछ, विभागमा यो मितिमा आएछ, फलानु व्यक्तिले हेरेको रहेछ र यसलाई यो दूतावासमा, हाम्रो साउदी दूतावासमा यो मितिमा पठाएछ, साउदी दूतावासले यो काम यो लेभलमा गरेको रहेछ, हामीले यो बुद्धा लग्यौँ अथवा त्यहाँ हामीले कागज पुर्यायौँ, तपाईँको फैसला यहीले हुन्छ अथवा यस्तो हुँदैछ, डेड बडी कहिले आउँदैछ, यस्तो राखेको छ भने उहाँले सबै आफैले हेर्नुहुन्छ। यहाँ एउटा महानिर्देशकले जे हेर्छ सेवाग्राहीले सम्पूर्ण रूपमा त्यो प्रणालीमा हेर्न पाउँछ। मान्नुहोस् विभागमा आएर कामै भएको छैन, बसिरहेछ, त्यो देखिन्छ विभागले काम गरेको छैन। अर्को एउटा प्रणाली के सुरु गर्यौँ भने यदि काम हामीले पठाएको, उसले पठाएको 10 दिनसम्म विभागले हेरेको छैन भने त्यो रातो चिन्ह भएर बस्छ, या एम्बेसीले हेरेन भने त्यहाँ रातो चिन्ह भएर बस्छ। हेरेर काम सुरु गर्यो भने निलो कलरमा बस्छ र काम सकि नै सक्यो भने हरियो हुन्छ।
सुन्नुभयो कन्सुलर सेवा विभाग र यसले प्रदान गर्ने सेवा र सेवा लिन अपनाउन पर्ने विधि, उपाय र स्थान बारेको जानकारी। महत्वपूर्ण जानकारी दिनुभएकोमा कन्सुलर सेवा विभागका महानिर्देशक धनबहादुर ओलीलाई धन्यवाद। आशा छ तपाईका लागि यी जानकारी उपयोगी हुनेछन्।
यिनै सामग्रीसँगै अब चाहिँ कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। तपाईलाई कार्यक्रम सुरक्षित परदेश कस्तो लाग्दैछ? आफ्ना विचार अनि सल्लाह सुझाव लेख्नुहोस् है। तपाईको वरिपरि भइरहेका वैदेशिक रोजगारीसँग सम्बन्धित विषय तथा घटनाहरूका बारेमा पनि तपाई हामीलाई जानकारी दिन सक्नुहुन्छ। जानकारी दिनको लागि हाम्रो फोन नम्बर 048 40 0026, इमेल ठेगाना हजुरको radio@gmail.com का साथै यहाँहरूले एसएमएसबाट पनि आफ्ना जिज्ञासा र प्रतिक्रिया पठाउन सक्नुहुनेछ।
त्यसको लागि मोबाइलको म्यासेज बक्समा गएर HKR type गरी एक स्पेस दिएर HK लेखेर आफ्ना प्रतिक्रिया, जिज्ञासा र नाम ठेगाना लेखेर 31001 मा एसएमएस पठाउन सक्नुहुनेछ।
हस् त, आजका लागि कार्यक्रम सुरक्षित परदेशको समय सकियो। धन्यवाद तपाईलाई यति बेलासम्म कार्यक्रम सुन्नुभएकोमा। अर्को हप्ता रोजगारी सम्बन्धी तपाई हाम्रै चासो र रुचिका विषयहरू लिएर पुनः आउने नै छौं। आजको कार्यक्रमबाट भने कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद दिँदै साथी रिता मगरसँगै म दीपक घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।